नमस्कार, म तुलसी भारद्वाज निरौला। हामीलाई एकजना साथी सोध्नुहुन्छ, जेठो छोरो र जेठी छोरीको विवाह गर्नु हुँदैन अरे, अनि कान्छो छोरो र कान्छी छोरीको विवाह गर्नु हुँदैन भन्छन्, यसबारे ज्योतिष विज्ञानमा के छ वा अन्य सांस्कृतिक र धार्मिक आस्थाको बारेमा जिज्ञासा राख्न मन लाग्यो भनेर सोध्नुहुन्छ सुमन श्रेष्ठज्यू। यो कुराको बारेमा हामीले अध्ययन गर्यौँ, अनुसन्धान गर्यौँ र केही केही तथ्य, केही केही पौराणिक अवस्था, केही केही आफ्नो विचार राख्छौँ। त्यसै त पत्ता हल्लिँदैन, हावा चल्नुपर्छ अनि पत्ता हल्लिन्छ भन्छन्। यस सन्दर्भमा हामीले कुरा राख्दैछौँ। अन्तिमसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला र चित्त बुझ्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हामी हरेक कुरा प्रामाणिक रूपमा राख्ने प्रयास गर्छौँ र त्यो प्रमाण अहिलेको समाजले पचाउने किसिमको होस्, समाज परक होस्, विज्ञान परक होस् र आफ्नो केही केही तर्कहरू राख्दै आएका छौँ। तपाईँको कुनै सुझाव छ, प्रतिक्रिया छ वा कुनै पनि हामीलाई कमेन्ट छ, कुनै पनि कुरामा जिज्ञासा छ, ज्योतिषशास्त्र, वास्तुशास्त्र, पूर्वीय दर्शन, अध्यात्म चिन्तनसँग जोडिएर कुनै पनि यावत जिज्ञासाहरू रहेका छन् भने कृपया हामीलाई लेखेर पठाउनुहोला। हामी खोज्छौँ, अनुसन्धान गर्छौँ र प्रस्तुत गर्छौँ। आजको विषयमा केन्द्रित रहन्छौँ। यो किन यसरी आयो होला त कुरा? यो कुरा यहाँनिर जोड्छौँ। धर्मसिन्धु नाम गरिएको पुस्तकमा यसका बारेमा उल्लेख गरिएको रहेछ। धर्मसिन्धुको 511 पृष्ठमा यहाँनिर लेखिएको छ, विवाह अरू पनि निषिद्ध कुराहरू भन्ने कुरा अरू पनि छन्, विवाहका धेरै कुराहरू छन्। यहाँनिर कुरा छ, यहाँ के छ भने एउटै आमाबाट जन्मेका दुई छोरालाई एउटै आमाबाट जन्मेका दुई छोरी दिएर विवाह गर्नु हुँदैन। यहाँ एउटा कुराकानी छ। जेठो र जेठी, कान्छो र कान्छीसँग सम्बन्ध छैन। यहाँ एउटै आमाबाट जन्मेका, एउटै आमाबाट जन्मेकी छोरा र छोरी, तर यति मात्रै हेरेर हुँदैन भन्ने मात्रै बुझेर मान्छेले भनिदियो। अब यसैको पछि के लेखेको छ भने फेरि उक्त नियममा अपवादहरू यस्ता छन्। एउटै आमाबाट जन्मेका दाजु र भाइसँग एउटै आमाबाट जन्मेका दिदी र बहिनीको विवाह गर्नु पर्दा वर्ष फरक पारेर अथवा कुनै ठुलो नदीको वरिपारी वारिपारी र त्यस्तै कुनै समय वा दूरीको व्यवधान राखेर विवाह गर्न हुन्छ। अब सक्यो। त्यो सुरुकोले चाहिँ दाजुभाइ दिदीबहिनीलाई हुँदैन भन्नु, तर जेठो र कान्छीको कुरा गरेकै छैन, शास्त्रले गरेकै छैन। योसँग जोडिएर हामीले यो निर्णय सिन्धुमा र अन्य धर्मग्रन्थहरूमा पनि यसो हेऱ्यौँ, के हो त कुरा। अहिलेसम्म खोजेकोमा भेटिनौँ, अब के गर्ने, भेटिएन। अब योसँग कुराकानी जोड्ने हो भने ल ठिक छ, पौराणिक कुरालाई ल्याउँ। एउटा पौराणिक कुरा के रहेको छ भने हुन्छ कि हुँदैन भन्ने कुरालाई आधार मानेर हेर्दाखेरि यहाँ के लेखिएको छ भने एउटा सीताकी बहिनीहरूको विवाहको सन्दर्भमा भगवान राम अनि सीताको विवाह भए पछाडि विवाह पञ्चमीको तिथिमा सीता माताको तीनजना बहिनीहरू उर्मिला, माधवी अनि श्रुतकीर्तिलाई विवाहमा लक्ष्मण, भरत अनि शत्रुघ्नसँग विवाह गराइएको थियो। जेठो छोरोसँग जेठी छोरी सीता, अर्कोसँग अर्की, अर्को क्रमैसँगले विवाह गराइएको थियो। यो पौराणिक कुराकानी भयो। विचार गरिएन होला, जेठो र जेठी गर्नु हुँदैन, कान्छो र कान्छी गर्नु हुँदैन भनेर विचार गरिएन होला त्यतिखेर। यो रह्यो पौराणिक कुरा। अर्को कुराकानी रहन्छ, हाम्रा नेपालका राजा वीरेन्द्र वीरविक्रम शाहदेवको विक्रमसम्म 2022 सालमा विवाह भएको थियो। 22 सालमा वीरेन्द्र र ऐश्वर्यको माघी विवाह भएको थियो। रोचक तथ्य त के छ भने ऐश्वर्यका दुई बहिनी कोमल र प्रेक्षाको विवाह पनि राजा वीरेन्द्रका दुई भाइ ज्ञानेन्द्र र धीरेन्द्रसँग विवाह भएको थियो। यस्तो संयोग इतिहासमा विरलै हुने गर्छ। अब जेठो छोरो वीरेन्द्र, कान्छो छोरो धीरेन्द्रसँग यसरी विवाह भएको थियो त छ त।
राजा महाराजाहरूले हेरेनन् होला यो कुरा, विचार गरेनन् होला। यो कुराका आधारमा हामी के भन्न सक्छौँ भने अहिलेसम्म खोजेर अध्ययन गरेर अनुसन्धान गरेर पत्ता लगाएको कुरामा त्यो भ्रामक कुराकानी हो मात्रै। अघि हामीले सुरु गरेको जस्तो धर्मसिन्धुमा भने जस्तो त्यहाँ केही केही कुराहरू छ, तर त्यसमा अरू धेरै कुराहरू रहेका छन्। साटासाट गर्नु हुँदैन, एउटै विवाहमा गर्नु हुँदैन, नजिकै गर्नु हुँदैन भन्ने कुरा पनि छ, तर जेठो र कान्छोसँग यसरी छैन। अहिलेसम्म हामीले भेटेनौँ। कुनै साथीभाइ इष्टमित्र तपाईँले भेट्नुभयो केही भने हामीलाई कृपया सहयोग गरिदिनु होला, पठाउनुहोला। र कुनै पनि निर्णय लिने क्रममा शास्त्रोक्त शास्त्रपरक कुराकानी निर्णय लियोस्। अर्को कुराकानी रहन्छ, यो किन लियो होला भन्ने कुरामा चाहिँ कुरा हो, मान्छेलाई आफ्नो तरिकाले राख्न सक्छन्। राजा वीरेन्द्र जेठो छोरो र ऐश्वर्या रानी जेठी छोरीको विवाह भएको थियो, कान्छो धीरेन्द्र र कान्छी प्रेक्षासँग विवाह भएको थियो, त्यस अर्थमा तिनीहरूको विवाह राम्रो भएन, यस अर्थमा विवाह गर्नु हुँदैन भन्न सक्ला कोही मान्छेले। राजाको वंश विनाश भयो, त्यस अर्थमा विवाह गर्नु हुँदैन कुरा लगाइदियो होला तथ्य आफ्नो तरिकाले। वा राम भगवान र सीता माताको विवाह भएको थियो, ती दाजुभाइको पनि त्यसरी नै विवाह भएको थियो, जेठो छोरो राम र जेठी छोरी सीतासँग यसरी विवाह भएका कारणले गर्दा सीता माताले यस्तो धेरै दुःख भोग्नु पर्यो, यस अर्थमा विवाह गर्नु हुँदैन कसैले लगाइदियो होला ताल। तर राजा महाराजाको ऐतिहासिक कुराहरूको यो एउटा तथ्य हो, घटना हो, कहिलेकाहीँ घटो होला, तर त्योभन्दा पहिला राजा महाराजाहरूले चिना हेराएनन्, त्योभन्दा पहिला त्यो जेठो र कान्छी विचार गरेनन्, त्यहाँ विवाद आएन, शान्ति स्वस्ति शान्ति गर्ने कुरा भएन, यो पनि बुझ्नुपर्छ। अर्को कुरा यहाँ तथ्यपरक कुरा के छ भने विवाह गर्ने क्रममा साइत हेरेर विवाह गर्नुपर्छ भन्ने कुरा रहेको छ। अनि विवाह पञ्चमीको दिनमा चाहिँ विशेष साइत हो, यो स्वयंसिद्ध मुहूर्त हो भन्ने गरिन्छ। स्वयंसिद्ध मुहूर्त हो भन्ने गरेका आधारमा काहीँ काहीँ विवाह पञ्चमीका दिनमा विवाह गर्ने प्रचलन छ। तर जनकपुरको नजिक नजिकमा सीता माताको विवाह भएको दिन विवाह पञ्चमी हो, त्यो दिनमा सीता माताको विवाह राम्रो नभएका कारणले गर्दा विवाहको साइत भए पनि जनकपुर वरिपरि विवाह गरिँदैन, किनभने सीता माताको विवाह राम्रो भएको थिएन। जेठो छोरो र जेठी छोरी भएका कारणले गर्दा विवाह राम्रो भएको थिएन। विवाह पञ्चमीमा विवाह भएको कारणले गर्दा विवाह पञ्चमी राम्रो होइन भनेर त्यो समुदायमा त्यहाँनिर जनकपुरको नजिक नजिकमा मिथिलाञ्चलमा अलिकति विवाह नगर्ने प्रचलन पनि छ। फेरि बाहिर, त्योभन्दा बाहिर चाहिँ विवाहको साइत जुरेन भने पनि भगवान रामचन्द्रको त विवाह भएको थियो, विवाह पञ्चमीमा जेठो छोरो र जेठी छोरीको विवाह भएको थियो, रामको त भएको थियो, हामीले गर्नुहुन्छ भनेर विवाहको साइत नजुरेको दिन पनि गर्ने चलन छ। फेरि यो पनि अर्को दोष हो। विवाह पञ्चमीमा त्यो बेलामा राम भगवानलाई हेरेको साइत र अहिले तपाईँको विवाह तपाईँको जोडीसँग हेरेको साइत, आफन्तसँग जोडिएको साइत, अहिलेको साइत र त्यो बेलाको साइतको कुरा अर्कै हो। त्यही भएर हरेक वर्ष अलग अलग पात्राहरू निस्किन्छन्, त्यही भएर अलग अलग साहित्यहरू निस्किन्छन्। सधैँ विवाह पञ्चमीमा साइत जुर्छ नै भन्ने होइन। त्यही अर्थमा कहिलेकाहीँ त्यो हावा चलो, त्यो पत्ता हल्लियो, यो भएर यो कुरा आयो, जेठो छोरो र जेठी छोरीसँग विवाह गर्नु हुँदैन, कान्छो छोरो र कान्छीसँग विवाह गर्नु हुँदैन भन्ने कुरा आयो। पक्कै पनि शास्त्रमा हामीले भेटिनौँ। यति कुराकानी राख्यौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँले यी विभिन्न फेसबुक पेजहरू हेरेर पत्ता लगाउन सक्नुहुनेछ र साथ सहयोग गर्न सक्नुहुनेछ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ आधिकारिक रूपमा, प्रामाणिक रूपमा। तपाईँका लागि सही योग्य वर वधु कस्तो हुन सक्छ हामी सहयोग गर्न सक्छौँ। यो व्यवसाय हो र सँगसँगै विवाहको दोष कटाउने पूजा हामी गर्दै आएका छौँ भने घरको वास्तु, ग्रह शान्ति, विवाह व्रतबन्ध गराउने काम पनि गर्दै आएका छौँ। कुन किसिमको सहयोग तपाईँलाई चाहिन्छ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अर्को युट्युब च्यानल रहेको छ, हामीलाई लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।